असार 3 गतेको बाढी पहिरोबाट पीडित पाँचथरका नागरिक यतिखेर राहतको प्रतीक्षामा छन्। बाढीले तमोर र हेवा खोला पुल नै बगाइदिएपछि हिलिहाङ, याङ्वरक र फालेलुङ गाउँपालिकामा जिल्ला प्रशासन कार्यालय र रेडक्रसका अधिकारीहरू समेत पुग्न सकेका छैनन्।
बाढी र पहिरोका कारण पाँचथरका चारवटा स्थानीय तहका 447 जना नागरिक विस्थापित भएका छन्। पानी पर्ने क्रम जारी रहेकाले यो संख्या अझै बढ्न सक्ने स्थानीय प्रशासन बताउँछ। याङ्वरक, फालेलुङ र हिलिहाङका विस्थापितसँगै आम नागरिकका लागि खाद्यान्न, औषधि र दैनिक उपभोग्य वस्तु लैजान सहज नहुँदा समस्या थपिँदै गएका छन्। स्थानीय तहले तत्कालका लागि राहत उपलब्ध गराएका छन्। बाढी आएको 4 दिन बितिसक्दा जिल्ला प्रशासन कार्यालय र रेडक्रससँगै प्रदेश र सङ्घीय सरकारको कुनै निकाय पुगेको छैन।
घरमा अहिले बसोबासो छैन, माथि भन थापा दाइकोमा बसिराखेको छु। अहिले घर पुगिराखेको छ, कहिले आउँछ त्यो आउनु नआउनु के गर्छ, सानमाथि सुनियो।
पुल भत्किसकन चाहिँ मान्छे यात्रुहरूलाई ओहोरदोहोर गर्नलाई एकदम कठिन छ।
पुल, पुलेसा र बाटोघाटो बिग्रिएका कारण ग्रामीण क्षेत्रमा उत्पादन भएको तरकारी बारीमै कुहिन थालेको छ। यस्तै नियमित औषधि सेवन गरिरहेका ज्येष्ठ नागरिक र गर्भवतीलाई स्वास्थ्य संस्था लैजान समस्या छ। बजारमा दैनिक उपभोग्य वस्तुको भण्डारण सकिनै लागेकाले वैकल्पिक माध्यमबाट भए पनि तत्काल खाद्यान्न र औषधि ढुवानी गर्न नसके समस्या अझै थपिने स्थानीय बताउँछन्। पीडितहरूलाई राहतका लागि स्थानीय सरकारसँग समन्वय गरिरहेको र हेवा खोलामा बेली ब्रिज निर्माणको काम थालेकाले समस्या लामो समयसम्म नरहने स्थानीय प्रशासनको दाबी छ।
सडक सञ्चालनमै अवरोध भएको कारण राहत सम्बन्धित व्यक्ति घरसम्म पुर्याउन सकिरहेको छैनौँ। त्यो सम्बन्धित व्यक्ति घरबाट नजिकको पाइप पर्ने स्थानसम्म छोडेका छौँ र त्यहाँबाट प्रहरी र स्थानीय जनप्रतिनिधि मार्फत त्यहाँसम्म पुर्याउने काम भइरहेको अवस्था छ। बेली ब्रिज पनि तत्काल चाहिँ निर्माण गर्न पहल भइरहेको अन्तर्गत स्पिडमै काम भइरहेको छ। यसले स्पिड लिइसकेको छ। अब बेलुकासम्म होम पाइप पनि आइपुग्छ। आज बेलुकासम्म होम पाइप आइपुग्यो भने पानीको बहाव कम हुने बित्तिकै डाइभर्सन सुरु भइहाल्छ।
पुल बगेकाले पाँचथर र ताप्लेजुङको सडक सम्पर्क विच्छेद भएको छ भने जिल्ला सदरमुकाम फिदिमदेखि विभिन्न स्थानीय तह जोड्ने सहायक सडक पनि अवरुद्ध छन्। तत्कालका लागि राहत र उद्धारमा नागरिकलाई मलमपट्टि लगाइरहेका स्थानीय तहसँग पर्याप्त बजेट र स्रोत साधन छैन।
राज्यले अत्यन्तै यस क्षेत्रलाई राहतको लागि अत्यन्तै ध्यान दृष्टि पुर्याउनु पर्ने अवस्था रहेको छ। स्थानीय तहहरूसँग चाहिँ आफूले जुन प्रकोप कोषमा राखिएको रकम पनि सङ्घ र प्रदेशबाट आउने समानीकरणको रकम र राजस्वको रकम घटेको कारणले गर्दाखेरि अहिले अन्तिम चरणमा पुगिरहँदा पूर्ण रूपमा हामीले सहयोग गर्न सक्ने स्थिति रहेको छैन।
बाढी र पहिरोमा परी पाँचथर र ताप्लेजुङमा हालसम्म 6 जनाले ज्यान गुमाउनका साथै 5 जना बेपत्ता छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।